Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबेस लर्निङ प्लेटफर्ममा पढ्दै थियौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12 को बेसिक म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको थियौँ है। बेसिक म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई योभन्दा अगाडिको भिडियोमा चाहिँ के गराउँदै थिएँ त भन्दाखेरि एनइबी सोलुसन गराउँदै थिएँ। एनइबी सोलुसन यो हाम्रो डेरिभेटिभ एन्ड इट्स एप्लिकेसन भन्ने च्याप्टरको चाहिँ हामीले के गर्दै थियौँ त एनइबी सोलुसन गर्दै थियौँ र एनइबी सोलुसनमा मैले लास्ट टाइम दुई तीनवटा क्वेसनहरू सल्भ गरिदिइसकेको थिएँ र अब मैले जहाँदेखि छोडेको थिएँ त्यहीँदेखि कन्टिन्यू गर्छु। मैले योभन्दा अगाडिको टाइममा चाहिँ यो के भन्छ फर्स्ट प्रिन्सिपल युज गरेर क्वेसनहरू सल्भ गर्न सिकाएको थिएँ भने अब नि म त्यही कन्टिन्यू गर्छु है त। हामीले एनइबी सोलुसन गर्ने क्रममा योभन्दा अगाडि चाहिँ यो क्वेसनहरू सल्भ गरिएको थियो भने पछाडि ल हेरौँ है त। म क्वेसन लेख्छु, म सँगसँगै क्वेसन सार्नु होला अनि हामी क्वेसन सल्भ गर्छौँ है। क्वेसन रहेको छ 2063 को क्वेसन है। के भन्दैछ भन्दा find from first principle the derivative of log tan x भनेर दिएको छ। हामीलाई फर्स्ट प्रिन्सिपल युज गरेर log tan x को डेरिभेटिभ पत्ता लगाउनु पर्नेछ है। अब यो कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ म अब डिस्क्राइब गरिदिन्छु। सुरुमा त हामीले सपोज गर्नु पर्यो लेट f of x भनेको के मान्नु पर्यो त दिएको कुरा के छ त log tan x छ है त। अब log tan x भइसके पछाडि हेर्नुस् है, f of x को भ्यालु त्यो हुन्छ भने f of x plus h पनि निकाल्नुपर्छ। F of x plus h भनेको चाहिँ के हुने भयो त, के हुने भयो त x plus h भनेको हेर्नुस् है, x को ठाउँमा x plus h राखेर हेर्ने त हो नि, अरू त सबै एउटै त हो नि। भनेपछि log tan x को ठाउँमा x plus h राख्ने कुरा सकियो है। अब according to first principle f dash of x, f dash of x भनेको चाहिँ के हो त derivative of f of x भन्न खोजेको है। F dash of x भनेको के हुन्छ त limit h tends to 0 f of x plus h minus f of x whole divided by h, where h भनेको के हो त h is small change in केमा चेन्ज हो x मा, either positive or negative, त्यो नेगेटिभ चेन्ज हुन पनि सक्छ अथवा पोजिटिभ चेन्ज हुन पनि सक्छ है त। अब भ्यालुहरू रिप्लेस गरेर हेरौँ, यसको भ्यालु यहाँ राखौँ, यसको भ्यालु यहाँ राखौँ, के हुन्छ limit h tends to 0 f of x plus h भनेको हामीले के लेखेको छौँ log tan x plus h minus log tan x whole divided by h हुने भयो है त। अब लिमिट निकाल्नु पर्ने हो हामीलाई त यसको, तर लिमिट निकाल्दाखेरि कस्तो ल्याङल्याङ भइदियो भन्दा h tends to 0 भनेको छ, तलपट्टि h राखेको छ, यो त 0 बाई 0 इन्डिटर्मिनेट फर्ममा गयो। भनेपछि हामीले यहाँनिर गर्नुपर्ने भनेको यो h लाई हटाएर अरू केही भ्यालुहरू ल्याएर अनि हामीले इन्डिटर्मिनेट फर्मबाट नर्मल फर्ममा ल्याएर अनि लिमिट खोल्ने हो खासमा गर्नुपर्ने काम। तर त्यसको लागि पनि केही स्टेप्सहरू हुन्छ। जस्तै हामीलाई यहाँनिर यो दिएको छ log tan x, अब यसलाई त हामीले डाइरेक्ट गर्न त सकिँदैन, भनेपछि हामीले केही नयाँ ट्रिकहरू लगाएर चाहिँ यो क्वेसनहरूलाई सल्भ गर्ने गरेको छौँ। जस्तै म के भन्छु एकछिनको लागि भन्दा let tan x is equals to u भनेर सपोज गरेँ रे। यदि tan x भनेको u छ भनेदेखि यो x को भ्यालुमा अलिकति केही तलमाथि भइदियो भने, केही चेन्ज आयो भने, भनेको x plus h भइदियो भने अभियसली यो u को भ्यालुमा पनि केही न केही चेन्ज त आउँछ र त्यसलाई मैले u plus k बनाइदिएँ है त। यो भयो, यो कुरा बुझ्नुहुन्छ नि है। यदि tan को भ्यालु x नभइकन अरू केही भइदिएको भए त u को भ्यालु पनि केही न केही अरू नै हुन्थ्यो, त्यही भएर मैले u plus k बनाइदिएको है त। यो पोजिटिभ हुन पनि सक्छ, नेगेटिभ चेन्ज हुन पनि सक्छ है। ल अब अल्सो के भनेको के हुने भयो त, यो के भनेको k is equals to यो u लाई मैले यतातिर लगिदिएँ भने tan x plus h minus u हुने भयो, जसको भ्यालु चाहिँ के हो त Tan x plus h, u भनेको हेर्नुहोस् त के हो, माथि छ है, tan x हुने भयो। ल, सो अब यो भ्याल्युहरूलाई चाहिँ हामीले यहाँ लगेर रिप्लेस गरियो भने के हुन्छ त? F dash of x is equals to के हुने भयो? Limit h tends to 0, h tends to 0 त माथिबाटै लेख्न सकियो, लग, अब हेर्नुहोस् है, tan x plus h, tan x plus h छ है, tan x plus एचको ठाउँमा हामीले के राख्ने भनेको छौँ त? Tan x plus एचको ठाउँमा यो राख्नु पर्यो, you plus के भनेपछि you plus के राखेर हेर्नु पर्यो, you plus के। त्यसै गरी tan x भनेको के भनेको छौँ? के भनेको छौँ? Tan x भनेको you मात्रै भनेको छौँ है, भनेपछि you लेख्नु पर्यो, डिभाइडेड बाई h त छँदैछ। Limit h tends to 0, अब हेर्नुहोस् त, हामीले ग्रेड 11मा पढेको एउटा कुरा याद गर्नुपर्ने भयो। Log u plus, sorry, log a minus log b छ भने यसलाई हामीले लग ए बाई बी लेख्ने चलन छ, भनेपछि हामीले त्यही लेखिदिउँ यतापट्टि। लग हेर्नुहोस् है, you plus के यतापट्टि you भने पछाडि u plus k divided by u हुने भयो है त, divided by h। Limit h tends to 0, अब हेर्नुहोस् है, योलाई हामीले खोलिदिउँ, यो दुइटालाई छुट्टा छुट्टै बनाइदिउँ। जस्तै ए प्लस बी बाई सीलाई हामीले a by c plus b by c लेख्ने गरेको थियौँ नि, हो त्यसरी नै लेखौँ त। Log u by u plus k by u divided by h हुने भयो। यो भनेको limit h tends to 0 log u by u भनेको 1 plus k by u whole divided by h त छँदैछ। अब हामीले के गर्ने भयौँ त भन्दाखेरि अब हामीलाई अब फेरि ग्रेड 11को एउटा कुरा याद गर्नु पर्यो है। हामीले के पढेको हो? Limit x tends to 0 log 1 plus x by x छ भने हामीले यति सबैलाई डाइरेक्ट के लेख्ने गरेको थियौँ? 1 लेख्ने गरेको थियौँ। ल हेर्नुहोस् है, यदि मैले यो एक्सको ठाउँमा हटाएर माथिपट्टि यो एक्स पनि हट्नु पर्यो है, यहाँनिर के बाई you लेखेँ भने यहाँ पनि के बाई you चाहियो, यता पनि के बाई you चाहियो। ल हेर्नुहोस् है, अब आउँछ कन्डिसन। अब हाम्रो के मिलेको छ त? यति कुरा मिलिसकेको छ, यो कुरा मिल्यो। तलपट्टि के बाई you ल्याउनु पर्यो, के बाई you ल्याउनु पर्यो, यहाँनिर के बाई you ल्याउनु पर्यो र यहाँनिर के बाई you ल्याउनु पर्यो। अब फेरि यो कन्डिसनमा जाऊँ, यहाँनिर जतिखेर h tends to 0 k also tends to 0, हामीले के भन्न सक्छौँ? When h tends to 0 k tends to 0। किन एच टेन्स टु 0 हुँदा के टेन्स टु 0 हुन्छ भन्ने कुरा बुझाइदिन्छु है। किनभनेदेखि tan x plus h भनेको मैले के भनेको थिएँ? You plus के भनेको थिएँ। यदि एचको भ्यालु 0 राखियो भने, भनेको एच टेन्स टु 0 भनेको एच जिरोतिर जाने बेलामा भन्न खोजेको हो के। यदि हामीले एचको भ्यालु 0 राखियो भने x plus 0 is equals to u plus k हुन्छ, or tan x is equals to tan UCO value पनि टेन एक्स हो, टेन एक्स प्लस के हुन्छ। यो र यो काटियो, बाँकी रह्यो के इक्वल्स टु 0। त्यही भएर एच टेन्स टु 0 भएको बेलामा के अल्सो टेन्स टु 0 हुन्छ है त। भनेपछि मैले यहाँ लेख्न पाएँ यो कुरा। ल अब फेरि के हुन्छ त? जब k tends to 0 k by u also tends to 0। किन? किनकि के को भ्यालु 0 राखियो भने 0 बाई you भनेको त 0 नै हुन्छ। भनेपछि हामीले के भन्न पायौँ यहाँनिर, के भन्न पायौँ त? And when k tends to 0 k by u also tends to 0। यसलाई हामीले के भन्न सक्छौँ? Limit k by u tends to 0 log 1 plus k by u, माथिको सबै कुरा आयो। अब चाहियो तलको भागमा। तलको भागमा नि मैले के बाई you राखिदिएँ, आफैले राखिदिएँ। ल अब हेर्नुहोस् है, तलपट्टि डिनोमिनेटरमा राखेपछि न्युमेरेटर त रिसाइदिन्छ, फेरि न्युमेरेटरमा पनि राखिदिउँ। ल न्युमेरेटरमा पनि के बाई you गयो है त। हेर्नुहोस् है, यो कुरा कहिले पनि लेख्न नबिर्सिने। यहाँनिर लगमा ल्याएर यो सब चिज फिट गर्दाखेरि यहाँनिर लेख्न बिर्सिन भएन। यो लेख्न बिर्सिनुहुन्छ तपाईँहरूले, एच नै लेखेर छोडिदिनुहुन्छ कति धेरै ठाउँमा है, यो लेख्न नबिर्सिने। त्यस पछाडि अब हामी नेक्स्ट स्टेपमा जाउँ। अब मैले लिमिटलाई ब्रेक गराइदिएँ है त। कसरी ब्रेक गराइदिएँ भन्दा एउटा भनेको त्यही के प्रडक्ट रुल, यहाँनिर त टाइम्स छ, मैले एउटा चाहिँ यतिको लिमिट गर्ने भएँ र अर्को चाहिँ यतिको मात्रै लिमिट गर्ने भएँ, लिमिटलाई ब्रेक गराइदिने भएँ है त। लिमिटलाई ब्रेक गराउने कुरा गर्नु पर्दाखेरि कसरी हुन्छ त? यो प्रडक्ट रुलको कुरा मात्रै हो, नर्मल कुरा हो, केही त्यस्तो गाह्रो छैन है। के हुने भयो त यो भनेको limit k by u tends to 0 log 1 plus k by u whole divided by k by u। अब यो एच पनि छ, यो एचलाई नि मैले यतैतिर लगेर राखिदिएँ, times k by u by h। अब यो त लिमिट चाहियो फेरि यसमा पनि, limit k by u tends to 0 है त। अब हेर्नुहोस् त यतिको भ्यालु सिधै के आयो? 1 आयो, टाइम्स अब यतापट्टि रह्यो के त? हेर्नुहोस् है, के बाई युलाई अघि मैले एच टेन्स टु जिरोलाई के बाई you लेखेको हो भनेपछि के बाई you tends to जिरोलाई h by h tends to 0 लेख्न पाइन्छ त? Limit h tends to 0। अब यतिको कुरा गर्नु पर्यो। यतिको कुरा गर्दाखेरि रेसिप्रोकल भन्ने एउटा कन्सेप्ट हुन्छ। रेसिप्रोकल गर्ने भन्ने हामीले ग्रेड 5मा फ्र्याक्सन भन्ने च्याप्टरमा पढेको हो, त्यतिखेरै पढेको हो रेसिप्रोकलको बारेमा। अहिले मैले भनी त राख्नु नपर्ला र पनि एकचोटि रिमाइन्ड चाहिँ गराइन्छु है। ए बाई सी र सी बाई डी छ भने हामीले के गर्ने गर्थ्यौँ? यो दुइटालाई मल्टिप्लाई गरेर एडी, यो is equals to AD by भित्रको दुइटालाई मल्टिप्लाई गरेर सिडी लेख्ने गर्थ्यौँ, सिबी लेख्ने गर्थ्यौँ। अब त्यही अनुसार यसलाई हेर्नु पर्दा k by u by h by 1 जस्तो देखिन्छ। यो दुइटालाई मल्टिप्लाई गर माथि लेख, यो दुइटालाई मल्टिप्लाई गर युएच लेख, सकियो नि होइन। मान्छे हामीले यहाँ के लेख्न पाइने रहेछ त? के बाई युएच। अझै पनि यो एचले हामीलाई ल्याङल्याङ गरिरहेको छ, यो एचलाई उडाउनु पर्ने छ। Limit h tends to 0, मैले के को भ्यालु के लेखिदिएको थिएँ त यहाँनिर? के भनेको यो भनेर लेखेको थिएँ नि त अघि, हो त्यही कुरालाई मैले यहाँनिर फेरि लेख्छु। लिमिट के को ठाउँमा टेन के थियो? Tan x plus h minus tan x divided by UH हुने भयो है त। यो भनेको के हुने भयो त? युएच हुने भयो है। अझै यसलाई मैले फेरि लिमिट एकचोटि ब्रेक गराइदिएँ भने यो यु त हेर्नुहोस् है, यो यु छ नि, यो यु यति युमा केही पनि प्रभाव परिरहेको हुँदैन, यो एचको केही प्रभाव परेको हुँदैन, यो you constant जस्तो भइदियो भने यहाँनिर मैले यदि यसलाई 1 भनेँ भने 1 बाई you जस्तो भयो। यो 1 बाई युलाई मैले अगाडिपट्टि ल्याइदिएँ, 1 बाई you dot टेनलाई चाहिँ मैले केमा चेन्ज गरिदिएँ? Sine x plus h by cos x plus एचमा change गरिदिएँ, minus sine x by cos x whole divided by h त छँदैछ। अब हेर्नुहोस् है, मैले भनेको थिएँ नि अघि यसमा त युको एचको केही प्रभाव पर्दैन भने यो त कन्सट्यान्ट जस्तो भइदियो। कन्सट्यान्ट नै त नभनौँ, जे होस् यसमा एचको प्रभाव नपर्ने भएको हुनाले यसलाई हामीले सिधै बाहिर निकाल्न सकिन्छ है त। सिधै बाहिर निकाल्नु पर्दा 1 by u limit h tends to 0 के के हुने भयो त यहाँनिर? अब क्रस मल्टिप्लाई गरिदिउँ, किन रेसिप्रोकल के अरे हामीले यहाँनिर फ्र्याक्सनको सब्ट्र्याक्सन गर्ने बेलामा एलसिएम लिने चलन छ, त्यही भएर हामीले एलसिएम लिनको लागि मल्टिप्लाई गरिदियौँ। Sine x plus h times cos x minus sine x cos x plus h हुने भयो है त, whole divided by cos x plus h cos x whole divided by h। यो भनेको के हुने भयो त? 1 बाई you ठिकै छ, एच टेन्स टु 0। अब फेरि जाउँ क्लास 9मा पढेको फर्मुला याद गर्न। क्लास 9मा हामीले के पढेको हो? Sine A minus B भनेको के पढेको थियौँ त? Sine A cos B minus cos A sine B भनेर पढेको हो। यो फर्मुलालाई यहाँ लगेर फिट गर्न सकिन्छ? सकिन्छ है। भनेपछि के हुने भयो? Sine x plus h, b भनेको एक्स मात्रै छ भनेपछि minus x whole divided by, अब हेर्नुहोस् न फेरि पनि रेसिप्रोकल गरेर यसले यसलाई मल्टिप्लाई गर्छ, h cos x plus h times cos x हुने भयो है त। अब हेर्नुहोस् त यो र यो गयो, काटियो, बाँकी रह्यो के हामीसँग? 1 by u limit h tends to 0 sine h by h।
मैले के गरिदिएँ त भन्दा यो बाँकी रहेको भ्यालुलाई छुट्टै उता कुनापट्टि लेखिदिएँ है त, times 1 by cos x plus h cos x। अब फेरि क्लास 11 को कुरा याद गर्नु पर्यो। क्लास 11मा हामीले के पढेको हो? Limit x tends to 0 sine x by x भनेको 1 हुन्छ भनेर पढेको हो। यदि मैले यही एक्सको ठाउँमा तिनटै एक्समा एच, एच र एच राखिदिएँ भने कुरा मिल्छ नि है। भनेपछि के लेख्न पाइयो? 1 by u limit h tends to 0 sine h by h। मैले लिमिट यतापट्टि पनि राख्नुपर्ने हुन्छ। Limit h tends to 0 1 by cos x plus h cos x। अब हेर्नुहोस् त के भयो, यतिको भ्यालु आयो सिधै 1, 1 बाई you त छँदैछ टाइम्स। अब यो लिमिट पनि खोलिदिउँ। लिमिट खोल्दा के भयो? 1 by cos x plus 0 cos x। यो भनेको के भयो? 1 by u times 1 by cos square x हुने भयो। cos x times cos x भनेको। अब 1 बाई युको भ्यालु के छ त? 1 बाई you भनेको 1 by tan x times 1 by cos square x। यो भनेको 1 बाई tan x भनेको कति हुन्छ त? Sine x by cos x हुने भयो times 1 by cos square x। यो cos x र स्क्वायर काटिदिउँ, बाँकी के रह्यो त? बाँकी रह्यो 1 by sine x cos x। यत्तिकै छोड्न मन छ भने यत्तिकै छोड्न नि पाउनुहुन्छ। अलिकति पेपर भर्न मन छ भने चाहिँ के गर्न सकिन्छ भन्दा यसलाई हामीले ग्रेड 10मा पढेको फर्मुला के थियो त भन्दा साइन 2a भनेको के पढेको थियौँ? 2 sine A cos A पढेको थियौँ भने मैले एक्सलाई त्यस्तै बनाउन खोजेँ है त। 1 by sine 2 sine A, sorry A होइन एक्स हो, टाइम्स कस एक्स। हेर्नुहोस् है, यो 2 मैले यत्तिकै ल्याएर थपेको जस्तो भयो, तल थपेपछि माथिको रिसाउँछ भनेपछि माथि पनि टाइम्स 2 गरिदिनु। यो भनेको 2 बाई साइन 2x हुने भयो। अब हेर्नुहोस् है, कसेक एक्स भने के हो त? 1 बाई साइन एक्स हो भने 1 बाई साइन 2x भने के हुनु पर्यो त? कसेक 2x हुनु पर्यो। भनेपछि 2 कसेक 2x नै हाम्रो एन्सर हो। क्वेसन सकिसकेको छ है त। ल, सजिलैसँग क्वेसन सल्भ भयो। यो कुराहरू मैले याद गर्न भनेको कुराहरू चाहिँ मजाले याद गरेर गर्नु होला है त। यो क्वेसन पनि भइहाल्यो। अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर। नेक्स्ट क्वेसन छ 2064 को क्वेसन है। के भन्दैछ त क्वेसनले? Find from the first principle के पत्ता लगाउनु पर्ने छ त? The derivative of log sin x। अहिलेको जस्तै कुरा छ है, केही त्यस्तो चेन्जहरू छैन, एउटै छ कुरा है। अलिकति दिमाग त लगाउनै पर्छ र पनि हामीले सुरुमा त्यही हो, let f of x is equals to log sin x भनेर भन्छौँ। यदि f of x भनेको log sin x हो भने f of x plus h भनेको के हुनु पर्यो त? के हुनु पर्यो? log sin x को ठाउँमा x plus h, x plus h। सजिलो छ क्या कुरा। अब हामीले के भन्छौँ त यहाँनिर? When h tends to 0 k also tends to, ए यहाँ त होइन नि त, दिमाग धेरै छिटो कुदेछ हो। मैले यहाँ लेख्नुपर्ने कुरा चाहिँ यस्तो हो के, where x के अरे h is small change in केमा, in h, either positive or negative, then according to first principle, first principle ले हामीलाई के भनेको थियो त? F dash of x अथवा d f of x by dx is equals to के हुन्छ त? Limit h tends to 0 f of x plus h minus f of x whole divided by h भनेर पढेको हो। अब भ्यालुहरूलाई रिप्लेस गरिदियौँ भने यो के आउने भयो त? Limit h tends to 0 f of x plus ठाउँमा माथिको भ्यालु राख्नुहोस्, log sin x plus h minus log sin एक्स हुने भयो। होल डिभाइडेड बाई के हुनु पऱ्यो त यहाँनिर? बाई एच हुनु पऱ्यो है त। यो भनेको अब त्यही हो, माथिको जस्तै यो एचले चाहिँ हामीलाई ल्याङल्याङ गरिरहेको छ। यो एचलाई हामीले निकाल्नु पर्ने हो। खासमा के गरेर हुन्छ, त्यसको लागि चाहिँ हामीले त्यही ट्रिक युज गर्ने गरेको छौँ सानो खालको। त्यही ट्रिकलाई युज गर्छौँ। जस्तै कसरी त? पुटिङ साइन एक्सलाई सपोज गरौँ। Sine x is equals to मैले ए भनेर, ल साइन एक्सलाई मैले ए माने भनेदेखि साइन एक्स प्लस एच भनेको के हुने भयो त? हेर्नुहोस् है, एक्सको भ्यालुमा अलिकति तलमाथि भइदियो भने ए को भ्यालुमा पनि तलमाथि हुनु पऱ्यो भने पछाडि ए प्लस के भनिदिएँ अरे मैले। ल यहाँनिर अब के हुने भयो त? यो के, यो एलाई मैले अगाडि फालिदिएँ भने, यो एलाई मैले अगाडि लगिदिएँ भने यो के हुने भयो? K is equals to sine x plus h minus a। A भनेको फेरि के छ? साइन एक्स, साइन एक्स हुने भयो है त। यो कुरा त बुझिहाल्नुहुन्छ। अब मैले अर्को के लेख्नुपर्छ? When h tends to zero, k also tends to zero। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो है त। अब हामी जान्छौँ, त्यो भ्यालुहरू रिप्लेस गरेर हेरौँ। Then f dash of x भनेको के हुने भयो त? माथिको भ्याल्युमा हामीले यहाँनिर रिप्लेस गर्न खोजेको भ्यालुहरूलाई राखिदियौँ। Limit h tends to zero log sine x plus h भनेको के हो? A plus k minus log a। Log a किन लेखेको? किनकि साइन एक्सको भ्यालु ए भनेर सपोज गरेको छौँ। अनि यहाँनिर त एच त छँदैछ। अब यो भनेको के हुने भयो त? Limit h tends to zero log a plus k by a। यो किन आयो? Log a minus log b भनेको लग ए बाई बी हो, त्यही भएर मैले त्यो लेखेँ है त। होल डिभाइडेड बाई एच। यो भनेको के हुने भयो त? Limit h tends to zero log a by a plus k by a whole divided by h। यो भनेको के हुने भयो त? Limit h tends to zero log one plus k by a whole divided by h। अब हेर्नुहोस् है, हामीले इलेभेनमा पढेको कुरा, ल limit x tends to zero log one plus x by x भनेको हामीले वान भनेर पढेको थियौँ। यहाँनिर log one plus k by a छ, माथिको कुरा मिलिसक्यो। अब हामीले यहाँनिर के बाई ए ल्याउनु पर्यो र यहाँनिर के बाई ए ल्याउनु पर्यो। हामीलाई के थाहा छ त? When h tends to zero, k also tends to zero र जब k tends to zero, k by a also tends to zero। यो कुरा त मैले माथि नै बुझाइसकेको छु, अहिले त भन्न नपर्ला। यो भनेको के हुने भयो त? Limit k by a tends to zero log one plus k by a, मैले जबरजस्ती तलपट्टि के बाई ए ल्याइदिएँ, टाइम्स एच। मैले अब त्यहाँ के बाई ए त ल्याइदिएँ, तल ल्याइदिइसकेपछि माथि नै लैदिनु पऱ्यो, नत्र रिसाउँछ। के भयो त? लिमिट, मैले अब लिमिट ब्रेक गराइदिन्छु है। कसरी ब्रेक गराइदिन्छु भन्दाखेरि यति भागलाई चाहिँ मैले एकातिर लेख्ने भएँ र बाँकी भागलाई अर्कोतिर लेख्ने भएँ है त। यो भनेको के आउने भयो त? Limit k by a tends to zero log one plus k by a divided by k by a times k by a by h हुने भयो है त। यतापट्टि नि लिमिट त राख्नु पऱ्यो नि। Limit k by a tends to zero। अब हेर्नुहोस् है, यहाँनिर यतिको भ्याल्यु चाहिँ सिधै के आउने भयो? वान आउने भयो। वान टाइम्स, अब हेर्नुहोस् त, यो भनेको के हुने भयो त? Limit k by a tends to zero, मैले खासमा केबाट लेखेको थिएँ? एच टेन्स टु जिरोबाट। भनेपछि मैले फेरि पनि एच टेन्स टु जिरो लेख्न पाउँछु, एच टेन्स टु जिरो र के बाई ए। अब यो चाहिँ यहाँ गएर मल्टिप्लाई हुन्छ, मैले फेरि भन्न नपर्ला, रेसिप्रोकलको कन्सेप्ट हो। के बाई एएच हुन्छ है। ल हेर्नुहोस् त, यो एलाई त यो एच टेन्स टु जिरोले केही इफेक्ट गरिरहेको हुँदैन भनेपछि यसलाई मैले बाहिर ल्याउनु पाउँछु है त। यो कुरा बुझ्नु पऱ्यो। वान बाई, अब वान टाइम्स भनेपछि त्यो वान लेखिनँ मैले, डाइरेक्ट वान बाई ए लेखेँ है। One by a times limit h tends to zero, के को भ्याल्यु के लेखेको थिएँ मैले? के भनेको यो लेखेको थिएँ भने अब हामी त्यही लेख्छौँ है त। Sine x plus h minus sine x divided by h हुने भयो है त। अब हामीलाई फेरि ग्रेड 10 को फर्मुला याद गर्नु पर्यो। ग्रेड 10 मा हामीले sine C minus sine D भनेर पढेको हो, हो नि। भने के थियो त्यसको value? 2 cos C plus D by 2 sine C minus D by 2 भनेर पढेको हो। त्यही फर्मुला लगाउँ त के हुने रहेछ? Times limit h tends to 0 के हुने भयो त? 2 कस सी भनेको यो अगाडिको भयो र डी भनेको एक्स मात्रै भयो बाई 2 प्लस ए प्लस होइन times sine C minus D by 2 भनेको x plus h minus x by 2 divided by h। यो भनेको के हुने भयो त? 1 by a times limit h tends to 0 2 cos 2x plus h by 2 times sine यो एक्स र यो एक्स काटियो, बाँकी रह्यो h by 2 divided by h है त। अब के गर्न सकिन्छ भन्दाखेरि यहाँनिर हेर्नुहोस् है, यति कुरालाई हेर्नुहोस् त, 2 बाई एच छ, 2 बाई एच छ है। यसलाई मैले एच बाई 2 यस्तो लेख्न पाउने कि नपाउने त? ल कसरी पाउने हेर्नु है, रेसिप्रोकलकै कन्सेप्ट हो। यो भनेको 1 by 1 by h by 2 हुन्छ, हुन्छ नि होइन? यो भनेको यो हुन्छ र रेसिप्रोकलको कन्सेप्ट अनुसार यो र योलाई मल्टिप्लाई गर्ने माथि लेख्ने र यो र योलाई मल्टिप्लाई गर्ने तल लेख्ने कुरा थियो। यो भनेको यही आयो भने पछाडि हामीले के गर्न पाइने रहेछ त? त्यो टूलाई तल झार्न पाइने रहेछ है त। 1 by a times limit h tends to 0 cos 2x plus h by 2 times sine h by 2 whole divided by h by 2 हुने भयो है त। अब फेरि एकचोटि म लिमिट ब्रेक गराइदिन्छु। 1 by a times product rule लगाइदिन्छु, h tends to 0 cos 2x plus h by 2 times limit नै आयो फेरि पनि, limit h tends to 0 sine h by 2 by h by 2। अब हेर्नुहोस् है, जतिखेर h tends to 0 h by 2 पनि जिरोतिर जान्छ, किनकि जब एचको भ्यालु जिरो हुन्छ, एचको भ्यालु जिरो हुँदा जिरो बाई टू हुन्छ, जसको भ्यालु पनि जिरो नै हो। भने पछाडि हामीले यो लेख्न छुटाउनु हुँदैन, यो चाहिँ लेख्नुपर्छ है। यो भनेको 1 बाई ए को भ्यालु टाइम्स, अब यसमा लिमिट खोलिदिनुहोस् त के हुन्छ, cos 2x plus 0 by 2 times, अब यसको भ्यालु त ठाडै वान आयो, सिधै वान आयो। अब वान बाई ए को भ्यालु हामीसँग के छ त? साइन एक्स छ है त। 1 by sine x times cos 2x by 2 times 1 त परेन, यो भनेको कस, यो टू र टू क्यान्सल भयो, cos x by sine x। यो भनेको के हो? कट एक्स हो त, हो है, कट एक्स। ल क्वेसन सल्भ भइसकेको छ। ल आज हामीले यति नै गर्छौँ, योभन्दा नेक्स्ट सिरिजमा बाँकी रहेका क्वेसनहरू सल्भ गरौँला। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ है। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला। केही प्रब्लम आयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9849595895मा, सजिलो नम्बर छ है। अनि साथीहरूलाई ग्रुपतिर भिडियो सेयर गर्दै गर्नु होला। एनइबीको एक्जाम बब्बाल दिनुपर्छ है। अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।